मेरो छोरी बचाइदिनुहोस्। मेरो घर खाने मेरो के छैन। मेरो दुईटी छोरी भएको पनि त्यस्तो छ। ढोकाबाट बाहिर भित्र गर्न पनि म सक्दिनँ।
केही थाहा छैन, अब नजाने मान्छे काठमाडौँ पहिलोचोटि टेकेको हो।
नजाने मान्छे एउटा फोन आएको उठाउन जान्दिनँ। मेरो नानी बचाइदिनु।
पछि तपाईँलाई डाक्टरले हेर्न नि भेट्न नि दिनुभएको छैन है?
भेट्न दिनुभएको छैन।
बेलुका 7 बजे भेट्नु भन्नुभएको छ।
बिहानदेखि 3-4 पल्ट भइसक्यो म जाँदै हेर्दै त ढोकाबाट हेर्छु, जानै दिनुभएको छैन। अहिले टाइमै भएको छैन, टाइम छैन यहाँ भन्नुहुन्छ।
बेलुका 7 बेलुका हेर्नु भन्नुभएको छ उहाँहरूले। अब टाइम हुन्छ, आइसियुमा राखेपछि पनि एकदम जतिखेर पायो त्यतिखेर जान मिल्दैन। अब अघि दिदी जानुभयो, म चाहिँ अब किनभने भोलि फर्किहाल्छु भनेर मेरो पनि घरमा अब एक्लै, अब श्रीमान घरमा हुनुहुन्न होइन, अब यहाँ बसेर मात्रै भएन, फेरि हस्पिटलमा बसेर धेरैजना बसेर खर्च हुँदैन, खर्च नभएर पनि 5-7 जना हस्पिटलमा बसेर पनि सम्भव छैन भनेर अनि म चाहिँ भोलि चाहिँ गइहाल्ने भनेर अनि घर गइहाल्छु। अब भाउजूले यहाँ ल्याइदिए भनेर म जान्छु नि त, भाउजू आधा हेर्छु अनि तपाईँ बेलुका हेर्नु, म बेलुका फेरि बहिनीको रुममा जान्छु भनेर मैले हेरेँ। 7 बजे हेर्नु होला नि तपाईँ भन्नुभयो। अनि डक्टरहरूले पनि धेरै आमा बुवाको खोजी भयो क्या यहाँबाट, आमा बुवालाई एकदम आमा बाबालाई चाहिँ बोलाइदिनु उहाँहरूको भनेको भने गरेकोले चाहिँ उहाँले अनि आउनु भएको छ। अब अहिले आमा बाबा पनि बस्नुहुन्छ उहाँहरूको।
कसले कुर्नु भएको थियो त दिदी?
यहाँ डक्टरहरूले चाहिँ बाबा मम्मीलाई नि उहाँको बिरामीको बाबा मम्मी नि आइदिए राम्रो हुन्छ तपाईँहरूभन्दा।
होइन, त्यहाँभन्दा अगाडि कुर्ने मान्छे कोही हुन्थेन?
कुर्ने मान्छे को बसिरहेको
मेरो बहिनी कान्छी बहिनी बस्थे, अब अलि फुर्सदिलो थियो, कान्छी बहिनी बसेको थिएँ अनि दाजु पनि आउनुभएको थियो।
बहिनी हुनुहुन्छ, कान्छी बहिनी। अब म त्यति केही जान्दिनँ, केही पढे लेखेको पनि छैन। मलाई त्यही ढोकाबाट बाहिर भित्र गर्न पनि म सक्दिनँ।
केही थाहा छैन, अब नजाने मान्छे काठमाडौँ पहिलोचोटि टेकेको हो।
नजाने मान्छे एउटा फोन आएको उठाउन जान्दिनँ।
काठमाडौँ भनेको पहिलोचोटि टेक्नु भएको होइन। अब हामी चाहिँ अब बिमारी हुँदा हस्पिटल यताउता आइन्थ्यो के थियो, उहाँ चाहिँ पहिलोचोटि आउनुभएको, केही कुरा पनि थाहा छैन। अब दाजु पनि उहाँ सरहरूले देखिहाल्नुभयो, एकदम परिवार क्या एकदम सोझो, केही थाहा नभएको, अब त्यस्तै खालको छ परिवार पनि। अब हामी दिदीबहिनी बाटो भएर मात्रै पनि हुँदैन, उहाँहरूको परिवार अब त्यस्तो छ।
बिचरा नरहनु दिदी, हजुरको छोरीलाई सबै देश विदेशका मनकारी दर्शकले सहयोग गर्नुहुन्छ अनि इन्डिया लान पाइन्छ नि त, अब यहाँ भएन भने इन्डिया लान पाइन्छ, नरहनु है।
सर हाम्रो पनि एउटा
कसरी हुन्छ? मेरो छोरी बचाइदिनुहोस्। मेरो घर खाने मेरो के छैन। मेरो दुईटी छोरी भएको पनि त्यस्तो छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी विभिन्न मिडिया मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ तपाईँहरू। हामीसँग दुईजना यहाँ चेलीहरू हुनुहुन्छ, आमा र दिदी हुनुहुन्छ। उहाँको एकजना नानी बिरामी भइसकेपछि उहाँहरू सहयोगको हारगुहार गर्दै यतिखेर मिडियामा आउनुभएको छ। काठमाडौँको कान्ति बाल अस्पतालमा अहिले चाहिँ ऊ नानीको चाहिँ उपचार जारी रहेको छ र उहाँहरूलाई आर्थिक अवस्था कमजोर भएका कारणले नानीलाई उपचार गर्न कठिनाइ भएको कारणले उहाँहरू मिडिया समक्ष केही आर्थिक सहयोग जुट्छ कि नानीले नयाँ जीवन पाउँछन् कि भनेर चाहिँ उहाँहरू आइपुग्नु भएको छ। अब विस्तारमा हामी यो भिडियोमा यो बारेमा कुराकानी गर्नेछौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मनकारी दर्शकहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने आफूले धेरै थोरै सहयोग गरिदिनु होला, यी नानीलाई नयाँ जीवन दिनु होला भन्ने म कामना गर्दै अब कुराकानीलाई अगाडि जोड्छु। नमस्ते, यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते,
अब हजुरको नाम भन्नु त पहिला।
मेरो चित्रकुमारी विक हो,
चित्रकुमारी विक, घर कहाँ
उदयपुर हडिया हो।
अनि तपाईँको?
मेरो उदयपुर गाईघाट हो, म फुपू हो बिमारीको,
ए हजुरहरू दुईजना साइनोले के पढ्नुहुन्छ?
हामी
नन्दा भाउजू।
ए नन्द भाउजू।
हजुर,
हजुर,
अनि कति समय भयो नानी बिरामी भएको, के हो भएको, उमेर कति वर्ष भयो हजुरले भन्नु त?
उमेर 10 वर्ष भयो नानीको उमेर।
के भएको?
किडनी फेल भयो भन्नुहुन्छ।
किडनीको समस्या भन्नुभएको छ, उपचार भइरहेको छैन, औषधि लगाएको छैन अहिलेसम्म।
हजुर।
नानी बच्चालाई चाहिँ धेरैवटा रोग देखा पर्यो, त्यसले गर्दा अब बच्चा पहिले चाहिँ खासै अब दसैँ अगाडिदेखि नै हाम्रो लगभग 2 महिना भइसक्यो बच्चा बिमारी भएको र कान्तिमा ल्याएको। अनि ल्याउँदाखेरि चाहिँ सुरुमा चाहिँ हल्का जाली फुटेको छ, प्रोटिन कि आइरन के गएको छ, खासै त्यस्तो डराउनु पर्दैन भन्नुभएको थियो। अनि त्यति गर्दै गर्दै औषधि चलाइराखेको थियो। अहिले चाहिँ अब प्रेसर पनि छ, बच्चालाई प्रेसर घट्दै घट्दैन।
कति छ प्रेसर?
प्रेसर त्यो चाहिँ मैले हेरेको छुइनँ, हाई एकदम हाई भएर बढेको बढेछ।
हाई छ कि लो?
अनि यो हाई भएको कारणले कुनै पनि औषधि चलाउन मिलेको छैन। अनि अहिले आइसियुमा राख्नुको कारण पनि अब प्याट्टै केही टाउकोतिर हान्देला, नसा कतातिर फुट्देला, बच्चालाई एकदम कुनै पनि औषधि चलाउन नमिलेको कारणले भनेर आइसियुमा राख्नुपर्छ। म पनि आज आएको, हिजो नाइट चढेर चाहिँ भेट्नलाई आएको थिएँ। अब नानी साह्रै छ, एकचोटि हेरौँ न त के हो भनेर आउँदाखेरि नानी धेरै रुई, मलाई गाह्रो छ दिदी म भन्दै रुई होइन। अब आफ्नो भँदै नि हो, अब दुईवटा छोरी छन्, एउटा लाठी जस्तै छ, अर्को पनि होइन। बाबुआमा पनि उहाँ सरहरूले हेरिसक्नुभयो, त्यस्तो अवस्था छ। यो त अलि बाठे भयो कि यस्तो छ होइन। अब कसरी बचाउने, अहिलेसम्म त हामीले बिमा थियो यताउता, हामी आफ्नो फुपू भयो, मामाहरू, उसको मामाहरू भयो, हामी दिदीबहिनी यताउता गरेर दुःख सुख चलाइरहेको थियौँ। तर अहिले चाहिँ अब गाह्रै भयो क्या। अब हाम्रो एउटा कुरा के चाहिँ छ भने इन्डिया लान पाएदेखि एकचोटि भए हुन्थ्यो कि भन्ने, यहाँ त उपचार गरिराखेको छ। अनि डक्टरले पनि सल्लाह के दिनुहुन्छ भने अब हामीले गर्ने सम्म गरिरहेछौँ, तर बच्चालाई 20 को 19 भएको छैन, हुनु 19 हुने ठाउँमा 20 भइरहेछ, बढिरहेछ, 21 भएको छ। अब अहिले पनि तत्काल आइसबाट निकाल्न नमिल्ने छ, गाह्रो छ बच्चालाई, अलिकति निकालेपछि सास फेर्न गाह्रो हुने, जे पनि हुन सक्ने त्यस्तो छ।
ए।
अहिले अब दबाई लगाइरहेको छैन, अब उसलाई प्रेसर घटेको भए केही न केही दबाई चलाउँदा नि हुन्थ्यो, दबाई त चलेको छ तर दबाईले काम गरेको छैन भनेर आज पनि त्यो सल्लाह चाहिँ हामीलाई त्यो दिनुभयो। तर अब हामीले चाहिँ अब बाहिर लानु पाए हाम्रो मनासम्म त बाँच्थ्यो नानी होइन, एउटा चाहिँ बाँच्थ्यो कि भनेर चाहिँ हामीले बाहिर लानको लागि त अब हाम्रो आर्थिक अवस्था अब होला, अब दिदी बहिनीको होला भए पनि, तर मेन बच्चाको आमा बाउको अब गाउँमा घर छ होइन, घडेरी अलिअलि छ, अलिअलि भएको। अब पहिलो कुरा त धेरै छँदै थिएन, अब आर्थिक अवस्था एकदम कमजोरी नै भएको मान्छे हो, थिएन। अब अलिअलि एउटा घडेरी भएको मान्छे त्यो पनि बेच्न खोजिरहेको, बिक्री भएको छैन गाउँमा। अब सहर बजारमा हुँदा बिक्री हुन्थ्यो होला, गाउँमा बिक्री पनि भएको छैन होइन। अनि गर्ने त के गर्ने, हामीले धेरै मिडियाहरूलाई पनि कुरा गऱ्यौँ, धेरैलाई खबर गऱ्यौँ, कसैबाट चासो कहीँबाट केही पाइएन। अहिले यसो गाउँघरमा आफ्नो आफ्नो आफन्तले अब 1000, 1500, 2000, 5000 यस्तै गरेर हालिदिरहनु भएको छ र अहिले उपचार आइसियुमा राखेर भएको छ होइन। बिमा पनि लगभग सिद्धिसक्यो।
हजुर हजुर। अनि यो नानीको आँखाहरू नि सबै जिउहरू सुनिए जस्तो, 10 वर्षको मान्छे हेर्नु त कस्तो अब यो फोटो हेर्दा पनि है।
यो सबै सुन्निएको छ, यो नानी यत्रो होइन, सबै सुन्निएको हो। अब सुन्निएको नि पहिले त यत्तिको थिएन, अहिले झन् झन् बढिरहेको छ। अनि हिजोदेखि चाहिँ के भनेछ भने त्यो क्यानाडा लाएबाट चाहिँ त्यो पानी चढाएको भन्दा पनि भित्रबाट पानी आए जस्तो छ भन्ने कुरा भएर चाहिँ मम्मीलाई छिटो गरेर ल्याइदिनुहोस्, एकचोटि मम्मीले हेर्छन् भनेर म उहाँलाई चाहिँ लिएर हिँडेको, रातारात लिएर हजुर म लिएर आएको।
ए मम्मीले लिएर आउनुभयो त?
किनभने भोलि के हुन सक्ला अब बच्चालाई, किनभने त्यो फुटेर पानी गयो जस्तो देखिन थालिसकेको छ, सुन्निएर बढी मम्मीलाई ल्याइदिनु भनेकोले मैले चाहिँ हिजो एक्कासी इमर्जेन्सी लिएर आएको। मैले अहिलेसम्म मम्मीहरूले बच्चा हेरेको छैन, हेरेको छैन बच्चा।
हेरेको छैन?
अब हेर्न जाने
हेर्नै पाएको छैन, मलाई हेर्न दिँदैनन्।
अब अहिले हेर्न दिँदैनन् भन्दा पनि धेरैजना जान मिल्दो रहेनछ।
हजुर।
अब म गएँ अनि धेरै रुई नानी, मलाई गाह्रो भएको छ दिदी भने मैले भने ठिक छ, तँलाई जसरी भने हामी बचाउँछौँ, बचाउने कोसिस गरिरहेको छौँ। म अहिले यहाँ हामीले अब यहाँ नभएर कहाँ लानुपर्छ नि, त्यो गरे टेन्सन नगर, टेन्सनले गर्दा तेरो प्रेसर बढेको छ भनेर मलाई धेरै गाह्रो भएको छ भन्छ दिन्छ सर। अब कसरी हुन्छ, हामीलाई अब नानीलाई बचाउनु छ, बचाउनको लागि हजुरहरूले सपोर्ट गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ हजुरहरूलाई खबर गरेको, धेरैलाई गऱ्यौँ, कहीँबाट केही सपोर्ट पनि भएन। हामीले मिडियामा धेरैलाई जाँदा गऱ्यौँ, थाहा पाएर बुझेर त्यसलाई सबैलाई म्यासेज पठाइसक्यौँ। हामीलाई केही सहयोग होला कि मान्छे बचाउनु छ हामीलाई त होइन भन्ने गरेर गरिसक्यौँ, भएन। हजुरहरू आउनु भएको छ हाम्रो लागि होइन, अब हजुरहरूले के कसो गर्नुहुन्छ गरिदिनु होला हजुरहरू।
भनेपछि यो नानीको आमा तपाईँ हो?
हजुर,
कतिवटा हजुरको छोराछोरी?
दुईटा
उनी चाहिँ कुन चाहिँ नानी?
कान्छी छोरी हो,
कान्छी हो। जेठी कति वर्षको हुनुहुन्छ?
जेठी 16 वर्षको छ।
ए भनेपछि छोरा छैनन् तपाईँको? दुईवटा छोरी मात्रै।
दुईटी छोरी भएको पनि यस्तो छ।
हजुर। अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमान खेतीपाती गरेर खायो गर्ने,
कति खर्च भयो त अहिलेसम्म दिदी?
खर्च भइसक्यो, धेरै भइसक्यो।
खर्च भइदिए अनुसार छोरीलाई जिउँदै देख्न पाए हुन्थ्यो जति खर्च भयो नि होइन?
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँहरू त्यसो भने यो बेला?
धेरै राम्रो होस्, गरिदिनुहोस् भन्न चाहन्छु।
होस्। ए भनेपछि तपाईँहरूको आर्थिक अवस्था कमजोर भएर अब इन्डिया लान नसकेको कारणले चाहिँ यतिखेर तपाईँहरू मिडिया आउनुभयो।
हजुर हजुर सर, थोरै भयो भने हामीलाई सपोर्ट भयो भने 10-5 रुपियाँको पनि हामीलाई अहिले धेरै खाँचो छ होइन। अब सबैले अब एकैचोटि सबैले एकै ठाउँबाट त नहोला, सबैजना यहाँ हेर्ने दर्शकहरू जति सबैले थोरै थोरै सपोर्ट गरेर भने हाम्रो नानीलाई चाहिँ बचाइदिनुहुन्छ भनेर आशा थियो र त्यही भएर हामी यहाँ आएको छौँ।
हो नि। तपाईँ उदयपुर भनेपछि उदयपुर जिल्लाका अरू देश विदेशमा नै हुनुहुन्छ, ठ्याक्कै जन्मघर उदयपुरको कुन ठाउँ, सबै एक्ज्याक्ट लोकेसन भनिदिनु त।
जन्मघर उदयपुर, नानी बिरामीको नामै उदयपुर चौडानी नगरपालिका वार्ड नम्बर 9, क्रिस्टिना विश्वकर्मा नाम चाहिँ अहिले उहाँको जन्म वर्ष 10 को
बिरामी। हजुर हजुर। वर्ष 10। ओहो, यो काठमाडौँको कान्तिमा राखेको कति समय भयो?
दसैँ अगाडिदेखि राखेको छ।
दसैँ अगाडि।
दसैँ अगाडिदेखि राखेको, त्यहाँबाट बिचमा अष्टमी नवमीको दिन घर लग्यो हामीले, अनि लग्यौँ। अनि बिचमा उहीँ साह्रो भयो, फेरि नजिकको बाटो थिएन, लिएर हिँड्नलाई खर्च हुँदैन चाडबाडको मुखमा, अनि ल्याइएन।
ए
भरे 24-25 गते उहाँबाट ल्याइयो, उहाँबाट 25 गते ल्याएर 26 गतेदेखि आइसीमा राखियो। आइसीमा राखेर अस्ति बिचमा थोरै प्रेसर घटे जस्तो भएर नर्मल वार्डमा सार्दाखेरि फेरि त्यस्तै भइहाल्यो।
ए
अनि जति हुनुपर्ने बिमारीलाई 20बाट 19 झर्ने ठाउँमा बढेको बढेछ अहिले।
ए
डक्टरले भन्नुहुन्छ अब कारण के हो, अब औषधिले कामै गर्दैन, गरिरहेको छैन, यो प्रेसरकै कारणले हो कि अब अर्कोले हो, कामै गरेको छैन। हामी जति सक्दो प्रेसर घटाएर चाहिँ उहाँलाई औषधि चलाउँ भन्ने राखेका छौँ, चलाइ पनि राखेका छौँ, तर काम गर्दैन भन्नुहुन्छ सर। अब कहाँ लाने के गर्ने हामीलाई पनि थाहा छैन होइन। अब नानीलाई बचाउन पाए हुन्थ्यो।
हो नि, हो नि।
अर्को नानी लाटी लाटी खालको चाहिँ सोची छ होइन, यो अलिक बाठी भनेको यही थियो, त्यही पनि यस्तो छ,
यो पनि त्यस्तो भयो, अब के गर्नु? मेरो छोरी बचाइदिनुहोस्। मेरो घर खाने मेरो के छैन। मेरो दुईटी छोरी भएको पनि त्यस्तो छ। ढोकाबाट बाहिरभित्र गर्न पनि म सक्दिनँ।
केही थाहा छैन। अब नजाने मान्छे काठमाडौँ पहिलोचोटि टेकेको हो।
नजाने मान्छे एउटा फोन आएको उठाउन जान्दिनँ। मेरो नानी बचाइदिनु।
पछि तपाईँलाई डक्टरले हेर्न नि भेट्न नि दिनुभएको छैन है?
भेट्न दिनुभएको छैन।
बेलुका 7 बजे भेट्नु भन्नुभएको छ,
बिहानदेखि 3-4 पल्ट भइसक्यो म जाँदै हेर्दै त ढोकाबाट हेर्छु, जानै दिनुभएको छैन। अहिले टाइमै भएको छैन, टाइम छैन यहाँ भन्नुहुन्छ।
बेलुका 7 बेलुका हेर्नु भन्नुभएको छ उहाँहरूले। अब टाइम हुन्छ, आइसीमा राखेपछि पनि एकदम जतिखेर पायो त्यतिखेर जान मिल्दैन। अब अघि दिदी जानुभयो, म चाहिँ अब किनभने भोलि फर्किहाल्छु भनेर मेरो पनि घरमा अब एक्लै, अब श्रीमान घरमा हुनुहुन्न होइन, अब यहाँ बसेर मात्रै भएन, फेरि हस्पिटलमा बसेर धेरैजना बसेर खर्च हुँदैन, खर्च नभएर पनि 5-7 जना हस्पिटलमा बसेर पनि सम्भव छैन भनेर अनि म चाहिँ भोलि चाहिँ गइहाल्ने भनेर अनि घर गइहाल्छु, अब भाउजूले यहाँ ल्याइदिएँ भनेर म जान्छु नि त, भाउजू आधा हेर्छु अनि तपाईँ बेलुका हेर्नु, म बेलुका फेरि बहिनीको रुममा जान्छु भनेर मैले हेरेँ। 7 बजे हेर्नु होला नि तपाईँ भन्नुभयो। अनि डक्टरहरूले पनि धेरै आमा बुवाको खोजी भयो क्या यहाँबाट, आमा बुवालाई एकदम आमा बाबालाई चाहिँ बोलाइदिनु उहाँहरूको भनेको भने गरेकोले चाहिँ उहाँले अनि आउनु भएको छ। अब अहिले आमा बाबा पनि बस्नुहुन्छ उहाँहरूको।
कसले कुर्नु भएको थियो त दिदी?
यहाँ डक्टरहरूले चाहिँ बाबा मम्मीलाई नि उहाँको बिरामीको बाबा मम्मी नै आइदिए राम्रो हुन्छ तपाईँहरूभन्दा।
होइन, त्यहाँभन्दा अगाडि कुर्ने मान्छे कोही हुन्थेन?
कुर्ने मान्छे को बसिरहेको थियो?
मेरो बहिनी कान्छी बहिनी बस्थे, अब अलि फुर्सदिलो थियो, कान्छी बहिनी बसेको थिएँ, अनि दाजु पनि आउनुभएको थियो।
बहिनी हुनुहुन्छ, कान्छी बहिनी। अब म त्यति केही जान्दिनँ, केही पढे लेखेको पनि छैन। मलाई त्यही ढोकाबाट बाहिरभित्र गर्न पनि म सक्दिनँ।
केही थाहा छैन, अब नजाने मान्छे काठमाडौँ पहिलोचोटि टेकेको हो,
नजाने मान्छे एउटा फोन आएको उठाउन जान्दिनँ।
काठमाडौँ भनेको पहिलोचोटि टेक्नु भएको होइन। अब हामी चाहिँ अब बिमारी हुँदा हस्पिटल यताउता आइन्थ्यो के थियो, उहाँ चाहिँ पहिलोचोटि आउनुभएको, केही कुरा पनि थाहा छैन। अब दाजु पनि उहाँ सरहरूले देखिहाल्नुभयो, एकदम परिवार क्या एकदम सोझो, केही थाहा नभएको, अब त्यस्तै खालको छ परिवार पनि। अब हामी दिदीबहिनी बाटो भएर मात्रै पनि हुँदैन, उहाँहरूको परिवार अब त्यस्तो छ।
बिचरा नरहनु दिदी, हजुरको छोरीलाई सबै देश विदेशका मनकारी दर्शकले सहयोग गर्नुहुन्छ अनि इन्डिया लान पाइन्छ नि त, अब यहाँ भएन भने इन्डिया लान पाइन्छ, नरहनु है।
सर हाम्रो पनि एउटा
कसरी हुन्छ? मेरो छोरी बचाइदिनुहोस्। मेरो घर खाने मेरो के छैन।
मेरो दुईटी छोरी भएको पनि थियो त चाहिँ। मैले के गरेर गरी खानु, दुईटी छोरी त झन् नि मेरो।
तर दिदी नरुनु, धेरै नरुनु है। अब यतिखेर हामी तपाईँको सहयोगको लागि चाहिँ यतिखेर भिडियो बनाइरहेका छौँ। देश विदेशबाट चाहिँ जति पनि हेर्दै हुनुहुन्छ, जस्तो तपाईँको जिल्ला उदयपुरवासीहरू पनि हुनुहुन्छ, देश विदेशमा धेरैजना मनकारीहरू हुनुहुन्छ। तपाईँको जिल्लाको नेपालकै सबैको छोरी हुने नि क्रिस्टिना विश्वकर्मा, उनको नाम 10 वर्ष रहेछ उमेर, बल्ल कति क्लास पढ्थ्यो दिदी?
5 क्लासमा
5 क्लास हो,
पाँचमा। पढाइ राम्रै थियो?
ठिकै थियो सर। अब गाउँको पढाइ हो होइन, बोर्डिङ
राम्रै छ।
हो।
पढाउन सकिँदैन, अब परिवार त्यस्तै थियो, गाउँकै सरकारी स्कुलको त्यत्तिकै पढाइ ठिकै थियो का सर। हामीलाई अलि वज्रपात पनि छ, आज जुठो सक्यो काकाको पैसाकै कारणले ज्यान गयो, किडनीकै समस्याले।
ए
आज जुठो सकेको काकाको हाम्रो
हामी जुठो बार्दा बार्दै हिँडेको।
आज 13 दिन भयो बल्ल जुठो सक्यो काकाको, किडनीकै कारणले डायलिसिस गर्दा गर्दै उहाँको पनि अब राम्रो ठाउँमा हस्पिटल लानको लागि पैसा भएन, पैसा नभएपछि काका बितेको आज 13 दिन भयो भर्खर।
ए
उहाँ त 50-55 वर्षको उमेरको हुनुहुन्थ्यो, तर यो त बालखा नानी हो सर, बा हुन्छ कि भन्ने आश छ अझै पनि।
भनेपछि डक्टरले अहिले ठ्याक्कै के भन्नुभएको त यहाँको कान्तिको डक्टरहरूको सल्लाह अनुसार?
गान्धी डाक्टरले त्यही किडनीकै समस्या हो भन्नुभयो, डायलिसिस पनि गर्नुपर्ने हुन्छ, तर यो जब सुन्निएको घटेकै छैन अनि गर्नलाई उहाँहरूलाई नै गाह्रो भएको छ अरे।
हुन्छ, अब के छ तपाईँहरूको सहयोग गर्नको लागि हामीले कुन नम्बर राखिदिने, मोबाइल ब्याङ्कहरू क्युआरहरू के छ त, के कसरी सहयोग पाउन राजु दिदी?
भाउजूले त्यो लिएर आउनु भएन छ। अब हाम्रो हाल्नलाई भइसक्दा सम्बन्धित व्यक्ति आमा बाबाको भए राम्रो हुन्थ्यो, हाल्नु पर्थ्यो, अब ल्याएको छैन, उहीँ छोडेर आउनु भएछ।
सम्बन्धितको हाल्नुपर्छ है। हुन्छ, हामी यो भिडियोमा नम्बर राखिदिउँला,
के मोबाइल छ,
नम्बर अब भाउजूकै हालिदिँदा नि भयो, दाईको हालिदिँदा नि भयो।
मोबाइल नम्बर केयर राखिदिउँला। हजुर हजुर।
अब खाता नम्बर हाल्नु पर्दाखेरि अहिलेसम्म जति हाल्नु भएको छ आफ्नो आफन्तले पैसाहरू हालिदिनु भएको छ मेरो खातामा र ज्वाइँको खातामा। ज्वाइँ पनि यहाँ हाम्रो पत्रकार नै हुनुहुन्छ, गोविन्द विश्वकर्मा यहीँ हुनुहुन्छ, यहीँ बाल विकास अफिसमा काम गर्नुहुन्छ उहाँ, अनि उहाँको नाममै हालिदिइरहनु भएको छ अहिलेसम्म जति हाल्नु भएको छ। उहाँहरूको अहिले खाता नम्बर पनि बोकेर नआएको कारणले आफ्नो मान्छेहरूले यताउता अब अन्न त हामीले काहीँ भिडियो बनाएर हालेको छैनौँ होइन, आफ्नो मान्छेहरूलाई जति अब सहयोग माग्नु पऱ्यो फोन गरेर भयो भने हामीलाई यस्तो समस्या छ गरिदिनुहोस् भन्दाखेरि जति लगाइदिनु भएको छ अहिले आफ्नो आफन्तहरूले 2000 4000 5000 10,000 यसै गर्दै व्यक्ति व्यक्तिले हालिदिरहनु भएको छ।
हजुर।
अहिले उपचार त्यो आइसमा अहिले दिनको 15-20 हजारको पनि औषधि चल्दैछ अरे, आइसीको खर्च बेड पनि धेरै नै उठ्छ त्यहाँनिर भइरहेछ अहिले, यसरी यसरी नै चलाइराखेको छ सर। अब आफ्नो निकालौँ भन्ने उहाँहरूको अब छैन, केही छैन होइन। भएको अब एउटा झुप्रो छ गाउँमा, त्यही वरिपरि यसो 15 जस्तै 10 दूर 20 दूर यस्तै के जग्गा छ, त्यही एक कट्ठा जति जग्गा होला, नभए छैन पनि होइन। अब बजारतिर पनि छैन, जागिर छैन उहाँहरूको, केही छैन। कमाएर दिने मान्छे त्यही दाजु हो, त्यस दाजु पनि सोझो हुनुहुन्छ, त्यस्तो कमाउन सक्ने खालको त्यस्तो पनि हुनुहुन्न। अब भाउजू यस्तै दोडा नानी हो, त्यति हो परिवारमा। अब सर अरू त के भन्न हामीले भन्न चाहन्छौँ भने अरू हामीलाई सबैभन्दा ठुलो कुरो सहयोगको आवश्यकता छ होइन। 2 4 5 जसरी भयो भने हामीलाई सहयोग भएर त्यो नानीलाई बचाउन पाए ठुलो कुरो हुन्थ्यो भन्ने छ हामीलाई। अब हाम्रो आश एउटा मात्रै के थियो भने डक्टरले यहाँबाट सल्लाह के गर्नुभयो भने तपाईँहरू यहाँनिर नेपालमा जहाँ जहाँ लगे पनि बच्चालाई दबाई चलाउने तरिका यही हो। धेरैवटा औषधि बिमार भएको कारणले उहाँलाई चाहिँ दबाई चलाउन गाह्रो भएको छ, एउटा औषधि चलायो अर्कोले गाह्रो बनाएको छ, अर्को औषधि चलायो अर्कोले गाह्रो बनाएको छ भनिरहनु भएको छ। अब हामीले लास्ट चाहिँ के छ भने एकचोटि बाहिर लानु पाएदेखि इन्डियामा लगेपछि सबै मान्छेहरूलाई ठिक भएको छ अरे भन्छन्, त्यहाँ लान पाएदेखि एकचोटि बा हुन्थ्यो कि मनको सन्तोक होइन। तर त्यहाँ लानको लागि पनि आवश्यकता त पैसाकै हुन्छ हामीलाई होइन, अब पैसैको आवश्यकता हुन्छ।
हुन्छ हुन्छ
अब लान खोजेको आज हामीले धेरै दिनदेखिको बाहिर लान खोजेको तर पैसै छैन, कसरी गर्नु सर, कसरी लाने, कसरी लिएर हिँड्ने, पैसा नभए त त्यहाँ कोही छैन आफ्नो मान्छे चिनेको त्यहाँ।
हो नि
त्यत्तिकै यहाँ त अब नेपाल हो, त्यो पनि यसो बुझेर आज भएन भने भोलि यसो गर्दै गरौँ भन्दा मिल्छ। त्यहाँ त न आफ्नो चिनजान मान्छे छ न कोही छ, कसरी गर्ने लगेर मात्रै। फेरि नानीलाई के छ सर, अब गाडीमा लिएर हिँड्न सक्ने बिमारी छैन, ल उहाँ उसलाई लाँदाखेरि प्लेनमा लानुपर्छ हामीले, चाँडोभन्दा चाँडो हस्पिटल पुऱ्याउनु पर्ने अवस्था छ बिमार, किनभने एकैछिनमा गाह्रो हुन्छ, गाह्रो भइसकेपछि अनि बमिट हुन्छ, बमिट भएपछि पुरै ब्लड जान्छ मुखबाट, त्यस्तो छ बिमारीको अवस्था।
है। ए खाना केही हुँदैन?
के खायो अहिले चाहिँ 2-3 दिनदेखिको अलिअलि खाँदैछ अरे, नभएदेखि खायो कि यत्रो पेट फुलिने अनि बमिट हुने अनि खुनै जाने मुखबाट, त्यस्तो हुन्छ अरे। अब बिमारीसँग बसेको त अब अरू कुराहरू अरू बस्नु भएको छ।
त्यही भएर सर अब हुन्छ के गरे हुन्छ सर, हजुरहरूले अब हजुरहरूको सामु आएका छौँ होइन, हाम्रो लागि हजुरहरू भगवान् बनिदिनु होला भन्छौँ हामी होइन, अरू त के गर्न सक्नुहुन्न हामीले।
हुन्छ, हजुरको यहाँ फोन पनि आयो, लगभग यो भिडियोबाट हामी एकदम हामी पनि यो भिडियो 3 करोड नेपालीसम्म पुर्याइदिन्छौँ। जसले हेर्नुहुन्छ मनकारीहरूले चाहिँ सहयोग गर्नुभयो भने तपाईँको सहयोग तपाईँकै सम्बन्धित बिरामीको खातासम्म आइपुग्ने व्यवस्था हामी गरिदिन्छौँ यो भिडियो मार्फत। हामीले गर्ने नि त्यही हो मिडियाले, होइन दिदी?
हस् हुन्छ सर, हामीलाई चाहिएको पनि त्यही हो होइन, हामीलाई अरू केही चाहिएको छैन, सिर्फ बच्चालाई बचाउन पाए हुन्थ्यो, अरू केही चाहिएको छैन हामीलाई। कसैको 2-4 रुपियाँ पैसा बढी खाएर पनि हामीलाई चाहिँदैन। हामी जसो तसो कुटो कोदालो गरेर खानु भएको छ अहिलेसम्म, आफ्नो परिवार पालिरहनु भएको छ दाइले, अरू चाहिएको होइन, सिर्फ नानी बचाइदिन पाएदेखि बस त्यति चाहिएको सर हामीलाई, अरू त केही होइन।
केही भन्नुहुन्छ हजुर?
हजुर, मेरो नानी बचाइदिनु भन्छु म।
हस्, हामी भिडियोबाट छुट्छौँ है त।
हस् सर, हस्।
हस्।